याद छ मलाई नाक पुस्दै स्कुल पढ्न गएको, सधैँ भागी हिँड्दाखेरि जाँचमा फेल भएको। पढ्नभन्दा खेल्नै मजा, पढ्नभन्दा खेल्नै मजा, बस्थे मिठाई चुस्दै, सर आएर पिट्दाखेरि रुन्थे आँसु पुस्दै। घरमा जान्थे भोक लाग्थ्यो, मकै हुन्थ्यो थालमा, घरमा जान्थे भोक लाग्थ्यो, मकै हुन्थ्यो थालमा, अहिले त पिज्जा पाउरोटी के के हुन्छ। भात पकाउन लाउँथे मलाई, चिनी हाल्थे दालमा। तर आज क्याम्पस जान्छु टिचर चिन्या छैन, तर आज क्याम्पस जान्छु टिचर चिन्या छैन, जाँच आउन लागिसक्यो किताब किन्या छैन। तर आज क्याम्पस जान्छु टिचर चिन्या छैन, जाँच आउन लागिसक्यो किताब किन्या छैन। हिजो आज त क्याम्पसमा राजनीतिका तुल मात्रै हुन्छन्, विद्यार्थिनी कस्ता कस्ता शिक्षक शिक्षिकालाई कक्षाभित्रै थुन्छन्, केटाहरू बोक्दा रहेछन् चुरोट अनि काइयो, केटीहरूको ब्यागमा त लिपस्टिकको पाइयो। हँसाउने प्रयास गरे, अझै हाँस्ने प्रयास गर्नुहोला। वास्तविक विषयवस्तुलाई लिएर विगत लामो समयदेखि हँसाउँदै आउनुभएका कलाकारहरूको बेग्लै प्रस्तुतिलाई अब हामी यहाँ जोड्दैछौँ। हाँसेर बाँचौँ, मरिलानु के छ र? हाँसो एउटा निःशुल्क भिटामिन हो, यसको लागि पैसा तिर्नु पर्दैन। मेरो हातमा एउटा म्यान्डेट थमाइदिनु भएको छ कलाकारले। यो प्रस्तुतिलाई हेर्नु अगाडि पालना गर्नुपर्ने नियम मैले भनेको होइन, कलाकारहरूले दिनुभएको छ। तीनवटा नियम यहाँहरूको लागि पढेर सुनाउँदैछु। एक, आपसमा हल्ला गर्न पाइने छैन। नम्बर 2, आफ्नो साथमा रहेको मोबाइललाई प्रस्तुति अवधिभर साइलेन्स गराएर राख्नुपर्नेछ। कडा नियम आउँदैछ, देशमा पनि यस्तै कडा भए सायद राम्रो हुन्थ्यो कि। अनि नम्बर 3 को नियम रहेको छ, यो प्रस्तुतिलाई आफ्नो मोबाइल मार्फत खिच्न पाउनुहुनेछ, तर कुनै पनि युट्युब च्यानलमा आफ्नो स्वविवेकले हाल्न पाउनुहुने छैन। यी तीनवटा नियमको पालना गरिदिनु होला भन्ने आग्रहको साथमा सन्देशमूलक नाटक शीर्षक रहेको छ अब यस्तो नहोस्। जोरदार तालीका साथ स्वीकार गर्नुहोस्।
धेरै वर्ष भयो यो घर शून्य भएको। मेरो श्रीमान विवेकले मलाई एक्लै छोडेर गएको। ओ त्यहाँ माथि जोडी परेवाहरूले मलाई सधैँ गिज्याइरहन्छन्, म एक्लो भएको देखेर। तर अहिले यिनीहरू विवश छन्, घुर्दैन, मौन छन्। सायद यिनीहरूको पनि गला अवरुद्ध भएको हुनुपर्छ। वर्षौँदेखि यो घरलाई नजिकबाट निहालेर हो अथवा यिनीहरू पनि कसैको दबावमा परेका छन्, कसैको फन्दामा परेका छन्। मेरो चित्त बुझाउने आधारका सबै मुहानहरू बन्द भएर म एक्लो भएकी छु, एक्लो भएकी छु, केवल एक्लो।
पर्दैन, अब तिमी यो घरमा एक्लो हुन पर्दैन। म तिम्रो साथमा आइसके, सधैँका लागि, सधैँका लागि। सायद तिमीलाई एक्लो देखेर धेरै युगल जोडीहरूले जिस्क्याए होलान्, गिज्याए होलान्। अबदेखि तिमीलाई कहिल्यै पनि जिस्क्याउने छैनन् ती जोडीहरूले, अनि कहिल्यै पनि गिज्याउने छैनन् ती जोडीहरूले। तिमी अब निर्धक्कसँग बस, म तिम्रो साथमा आइसके, केवल तिम्रो साथमा।
म आउँदैछु। अब म तिम्रो मुहारमा चन्द्रमाको प्रकाश छर्न भनेर आइसके, सधैँका लागि, सधैँका लागि। तर म पनि चेतना, चेतना।
विवेक, तिमी आयौ? तिमी कहाँ हराएको थियौ यत्तिका समयसम्म? तिमीलाई मेरो याद आएन? तिमीलाई यो घरको पनि याद आएन है?
आयो, मलाई तिम्रो याद आयो अनि यो घरको पनि याद आयो। तर म विवश छु, केवल टुलु टुलु हेर्नु सिवाय मेरो अरू केही विकल्प छैन।
त्यस्तो के भयो र?
म अपहरणमा परेँ।
अपहरणमा परे? कसले गर्यो तिम्रो अपहरण?
नाम चलेका अनुहार, तिमीले देखिरहेको अनुहार।
को हुन् ती नाम चलेका अनुहार?
नाम भन्न मिल्दैन चेतना, तिनीहरूको अहिले नाम भन्न मिल्दैन। जसले हामीलाई केही समयको लागि हामीसँग बाँधिएको बन्धन फुकाएर गाउँ गाउँमा सो गर्दैछन्। हामीलाई सो गरेर उनीहरूको स्वार्थ पुरा गरिसके पछाडि हामीलाई फेरि त्यही बन्धनमा बाँध्नेछन्।
को हुन् तिनीहरू?
तिनीहरू तिमीले देखेका तिम्रै आँखा अगाडि छन्, तिम्रै आँखा अगाडि। तर तिनीहरूको नाम भन्न सक्दिनँ चेतना, म सक्दिनँ।
अनि हाम्रा सन्ततिहरू खै त, कहाँ छन्?
छन् तिम्रा सन्तति, हाम्रा सन्तति साथमै छन्, मसँगै छन्।
खै कहाँ छन्? मलाई देखाउन छिटो।
म देखाउँछु तिमीलाई। ती सन्तति देखाउनुभन्दा अगाडि म पानीको प्यासले एकदम प्यासी भएको छु, मलाई एक गिलास पानी खुवाऊ।
हुन्छ। धेरै वर्ष भयो यो हातले तिमीलाई पानी खुवाउन नपाएको। म लिएर आइहाल्छु है।
हस्। अभाव अभाव सबैमा हुन्छ, तर यस्तो किसिमको अभाव कोही कसैलाई नहोस् र कहिल्यै पनि नहोस्।
पानी ल्याऊ विवेक।
चेतना, मेरो प्यास यो एक गिलास पानीले मेटिएन, मलाई अर्को एक गिलास पानी पनि ल्याऊ।
सरी विवेक, अघाउन्जेल तिर्खा मेटिने गरी पानी खान नपाएको त धेरै भयो। हामी जस्ता निमुखाले घाँटी भिजाउने गरी पानी खान पाउनु पनि धौधौ हुन्छ यहाँ।
चेतना, के भनेको तिमीले? पानीको मुहान त हाम्रै बारीको कुनामा थियो होइन र?
हो, भएर के गर्नु? त्यो मुहानमा अधिकार जमाएर चलखेल गर्नेहरूले गर्दा आज हामीले हाम्रो मुहानको पानीको प्रयोग गर्न पाएका छैनौँ। धित मरुन्जेल घटघटे पानी खान नपाएको त धेरै भयो, काकाकुल जस्तै।
चेतना, यस्तै छ यहाँको चलन र परिपाटी। के गरौँ त म?
अनि हाम्रा सन्ततिहरू खै त? छिटो देखाउ न तिनीहरूलाई।
देखाउँछु तिमीलाई हाम्रा सन्तति छिट्टै देखाउँछु, तर सन्तति देखाउनुभन्दा अगाडि म तिमीलाई एउटा खेल सिकाउँछु।
कस्तो खेल?
ल यता आऊ त।
हुन्छ, ल देखाउ।
चेतना, यो खेलमा तिम्रो जित भएको छ। तिम्रो जित,
यो खेलमा मेरो जित भयो भने मैले के पाउँछु?
तिम्रो सन्तति कहिले कसैले अपहरण गर्न नसक्ने गरी, त्यसैले मैले यो खेल तिमीलाई सिकाएको।
अब त हाम्रो सन्ततिलाई भेट गराउ मसँग।
गराउँछु, अब तिम्रो सन्ततिलाई म भेट गराउँछु। बाबु विकास, विकास, यो हाम्रो छोरो विकास, यसको स्वतन्त्रतामाथि जाना जानी हनन भयो र यो अपहरणमा पर्यो।
अनि अर्को छोरो
बाबु निकास, यो हाम्रो छोरो निकास, जसलाई विकासलाई भरपुर सहयोग गर्यो भनेर यसलाई पनि अपहरण गरियो।
अब कान्छी छोरा बोलाउन।
बोलाउँछु बाबु प्रकाश, यो हाम्रो छोरो कान्छो छोरो प्रकाश, जसले गाउँ गाउँमा अँध्यारोबाट उन्मुक्त गरायो भनेर यसलाई पनि अपहरण गरियो। यी हाम्रा तीनवटा सन्तति विकास, निकास र प्रकाश, जसलाई अपहरण गरिसके पछाडि यिनीहरूलाई अपहरणबाट छुटाउन भनेर म पनि पछि पछि गएँ। तर मलाई नै तिनीहरूले अपहरण गरेर एउटै सिक्रीले यत्रो वर्षसम्म चार चारजनालाई बाँधेर राखे, चार चारजनालाई। त्यसैले तिमीलाई मैले एउटा उपहार ल्याइदिएको छु।
कस्तो उपहार हो, छिटो देखाउ न।
पोख, म देखाउँछु। यो उपहार तिमीलाई।
अब म यो बुढेसकालमा बल खेल्ने?
होइन, तिमीले बल खेल्न पर्दैन। जसले हामीलाई यत्रो वर्षसम्म यो फुटबल सरी बनायो, ती व्यक्तिलाई अब हामी सबैजना मिलेर फुटबल जस्तै बनाउन पर्छ। पख, तिमीलाई अर्को उपहार पनि ल्याइदिएको छु। ए, यो तिमीलाई अर्को उपहार।
के यसले कुकुर बाँध्ने हो?
होइन, कुकुरकै जस्तो स्वभाव परेकालाई बाँध्ने यो सिक्रीले, जसले वर्षौँसम्म यही सिक्रीले मेरा तीनवटा सन्ततिहरू विकास, निकास, प्रकाशलाई र मलाई बाँधेर राखे, तिनीहरूलाई यही सिक्रीले कस्नुपर्छ। अब
विवेक, अनि हाम्री छोरी शान्ति खोइ त?
शान्ति छे, शान्ति पनि छे, जसलाई तिनीहरूले परिबन्धमा पारेर अर्को सिक्रीले कसेर राखेका छन् हाम्री छोरी शान्तिलाई। त्यसैले अब हाम्रो छोरा विकास, निकास, प्रकाशलाई गाउँमा स्वतन्त्र रूपले हिँडडुल गर्न सक्ने अनि यिनीहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा सहयोग जसले गर्छ ती व्यक्तिको निगरानी राखेर अरू बाँकी सबैलाई यो सिक्रीले कसेपछि हाम्री छोरी शान्तिको हातमा लागेको सिक्री त्यसै खुल्नेछ र शान्तिले निर्धक्कसँग गाउँमा प्रवेश पाउने छिन् चेतना। तर चेतना, त्यसको लागि तिमी र म मात्र सम्भव छैन, हामी सबैको साथ सहयोग चाहिन्छ। एकचोटि उहाँहरू सबैले यो महान कार्यको लागि सहयोग गर्नुहुन्छ कि हुन्न, एकचोटि सोधिहेर।
हुन्छ। के हजुरहरू हाम्रो छोराहरू अपहरण हुनबाट जोगाउन र हाम्रो छोरी शान्तिलाई खुसी साथ चाँडै यो गाउँमा प्रवेश गराउन हामीलाई मद्दत गर्नुहुन्छ? हजुरहरू गर्नुहुन्छ? यताबाट आवाज आएन, हजुरहरू गर्नुहुन्छ?
हो, अबदेखि आइन्दा यी हाम्रो तीनटा सन्तति विकास, निकास र प्रकाश सहज ढङ्गले गाउँमा हिँडडुल गर्न पाउनुपर्छ र शान्तिले सहजै तरिकाले गाउँ प्रवेश गर्न पाउनुपर्छ। तर त्यसको लागि चेतना र मेरो मात्र पहलले हुँदैन, तपाईँहरू सबैको साथ चाहिन्छ। तपाईँहरू सबैको साथ दिनुहुन्छ नि?
भर्खरै हेर्नुभयो नाटक अब यस्तो नहोस्। यो नाटकलाई लेख्नुभएको थियो हास्य सिरियल हिजो आजका कुरा, धितो सत्य, मेरी बास्तै, जिरे खुर्सानी, भद्रगोल, गोलमाल, रिसानी माफ, उकुस मुकुस, कान्छी, भुन्टी लगायत दर्जनौं टेलिफिल्म र फिल्म खेलिसक्नुभएका सखी गोनी सिरियलका वडा अध्यक्ष अर्थात् हास्य कलाकार रोहित कार्कीज्यूले, उहाँको लागि जोरदार ताली। अत्यन्तै सान्दर्भिक विषयवस्तु र उहाँलाई साथ दिने महिला कलाकार जसले धेरै टेलिसिरियलहरू, स्टेज नाटकहरू गरिसक्नु भएको छ। र यसै गरी भुन्टी र कान्छी, कान्छीमा त मैले उहाँको एक्टिङ हेरेर म पनि उहाँको फ्यान हो, छुच्ची सासूको भूमिका निर्वाह गर्नुभएको थियो। सागरकी आमा भनेर भङ्गेरी सुड्डीको नामले उहाँ हामीमाझ परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ चरित्र अभिनेत्री सरिता भण्डारी। यसै गरी उहाँका छोराहरू भएर साथ दिने कलाकारहरू अमृत आचार्य विकास, कृष्ण बिरुवा निकास र बैठक पौडेल प्रकाश। धेरै धेरै धन्यवाद छ। अवश्य पनि विकास, निकास र प्रकाश भयो भने मात्रै शान्तिको बास हुन्छ। छिट्टै यस्तै हुन सकोस्, यही शुभकामना। नयाँ वर्षको सुरुवातमै छौँ, यस्तै हुन सकोस् भन्ने कामना गर्दै अब फेरि अर्को प्रस्तुतिलाई प्रस्तुत गर्न लागिरहेका छौँ। हाम्रा अभिभावक, आजको कार्यक्रमका अभिभावक प्रमुख अतिथिज्यू अहिलेसम्म बसिरहनु भएको छ।